स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युज, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँहरू फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो स्टक आइडियाज भन्ने नै फेसबुक आइडी रहेको छ। 2000 जना साथीहरू हुनुहुन्छ। हाम्रो एउटा गाइडेन्स ग्रुप छ जसलाई हामीले ट्रेड तथा इन्भेस्टमेन्टको लागि गाइडेन्स प्रोभाइड गर्छौँ। तपाईँहरू हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। यदि चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन आजको समरीबाट सुरु गर्न चाहन्छु। आजको दिनमा बजार 28.62 अङ्कले बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.43% हुन जान्छ। पछिल्लो समय जब यहाँनिर आएर 1960को सपोर्ट रेन्जमा इन्डिसिसिभ अर्थात् डोजी क्यान्डलहरू फर्मेसन भएको थियो अनि हामीले चाहिँ बजार बढ्ने प्रक्षेपण गरेका थियौँ है, र त्यस पछि बजारले निरन्तर रूपमा चाहिँ बढोत्तरी नै कायम भएको छ, बढिरहेको अवस्था छ। अब हामी चाहिँ 2000को एउटा रेसिस्टेन्स एरियालाई पनि आज भोल्युमसहित तोडेर माथि गएको छ। अब 2046को रेन्ज चाहिँ एउटा रेसिस्टेन्स एरिया छ, तर जुन भोल्युमका साथ बढिरहेको छ त्यसले चाहिँ सानोतिनो रेसिस्टेन्स एरियाहरू सजिलै तोड्न जाने सङ्केत देखेको छ। अन्त्यमा फेरि हामी निष्कर्षमा पनि थप एनालाइसिस गर्नेछौँ नेप्सेको बारेमा। आज 219वटा कम्पनीको मूल्य बढेको छ र 22वटा कम्पनीको मूल्य चाहिँ घटेको छ। यसबाट पनि बढोत्तरीमा स्ट्रेन्थ छ भन्ने कुराको सङ्केत हुन्छ र इन्डिसिसिभ रूपमा धेरै देखिएका थिए पछिल्लो समयमा मूल्य परिवर्तन नहुने कम्पनीको सङ्ख्या धेरै थियो र आज त्यो चाहिँ कम भएको छ। यसबाट पनि हामीले केही न केही कुराहरू चाहिँ एनालाइसिस गर्न सक्छौँ। बढ्ने कम्पनीको सङ्ख्या धेरै हुनु, घट्नेको कम हुनु र अनचेन्जमा चाहिँ एकदमै कम सङ्ख्या हुनुले अब लगानीकर्ताहरू चाहिँ इन्डिसिसिभ मोडमा छैनन्, अब लगानीको मोडमा छन् भन्ने कुराहरू चाहिँ योबाट पनि हामीले कम्पेयर गरेर पनि अन्डरस्ट्यान्ड गर्न सक्छौँ। आज एडिबिएल, सोना र एसटिसीको मूल्यमा कुनै किसिमको परिवर्तन भएको छैन। आज टप गेनर्स र लुजर्सबाट पनि हामीले के कुरा पत्ता लगाउन सक्छौँ भने आज टप गेनर्सहरूमा सर्किट लागेर बढ्ने कम्पनीको सङ्ख्या बढी छ। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ समाज, युएलबिएसएल, त्यसै गरी युएनएलबी, मान्डु र जेएसएलबिबी, अनि त्यसै गरी अरू चाहिँ एमएलबिएस, त्यसै गरी रुरु, एचएलबिएसएल, त्यसै गरी बिएनएचसी, मकरी टप गेनर्सहरू हुन्। 8%, 9%, 10%ले बढेका छन्। त्यसै गरी 6-7%ले बढ्ने पनि धेरै छन्। एसएलबिबिएल, आरएचजिसिएल, त्यसै गरी जाल्पा, बिजिडब्ल्युटी, एमएलबिबिएल, सिकेएचएल, डिएलबिएस थुप्रै कम्पनीहरूमा आज चाहिँ राम्रो प्रतिशतले बढोत्तरी भएको छ। 6-7%ले, 5%ले बढ्ने कम्पनीकै सङ्ख्या अत्याधिक धेरै भएको कारणले पनि अहिले बजारमा चाहिँ बायर्सहरू नै स्ट्रङ छन् भन्ने कुरा चाहिँ बुझिएको छ। त्यसै गरी लुजर्समा हुर्जा परेको छ। हुर्जामा आज 4%को गिरावट देखिन्छ। त्यसै गरी अरू लुजर्सहरू हेर्नुहुन्छ भने खासै छैन, म्युचुअल फन्डहरू छ, अरूमा चाहिँ त्यस्तो देखिएको छैन है, कम प्रतिशतले मात्रै घटेका छन्। जिआरडिबिएल आज 1%, 1-2%ले घट्ने कम्पनीको सङ्ख्या छ भनेपछि गिरावटमा एकदम कम, गिरावट आएका कम्पनीमा चाहिँ स्ट्रेन्थ छैन, बन्ने कम्पनीहरूमा चाहिँ एकदमै स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले देखेका छौँ। टप टर्नओभर हुने कम्पनीमा सिएचडिसी, साइन, आरएसडिसी, रिडी, एसडब्लुबिबिएल परेका छन्। त्यसै गरी एसपिआइएल, पिपिएल, जिबिएलबिएस, त्यसै गरी एचएलबिएस र पिएफएल पनि टप टर्नओभर हुने कम्पनीमा छन्। टप भोल्युमका साथ कारोबार हुनेमा चाहिँ रिडी, त्यसै गरी साइन, एसएचइएल, त्यसै गरी सिएचडिसी, एसएडिबिएल, पिपिएल, एलएसएल र केबिएल परेका छन्। त्यसै गरी टप ट्रान्जेक्सन हुने कम्पनीमा रिडी, एचआरएल, सिएलआई, सिएचडिसी, आरएसडिसी परेको देखिन्छ। त्यसै गरी अब आजको दिनमा इन्डिसिसमा चाहिँ सबैमा हरियाली छाएको र सब इन्डेक्स हेर्नुहुन्छ भने आज सबैमा चाहिँ हरियाली छाएको छ है, कुनै पनिमा गिरावट छैन, सबै सब इन्डेक्सहरू बढेको चाहिँ लामो समयपछि आज चाहिँ सबै सब इन्डेक्समा बढोत्तरी छ। ब्याङ्किङ सेक्टरमा 11वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा चाहिँ 1%ले एनएमबी बढेको छ, अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी छ। अब चार्टबाट चाहिँ तपाईँले ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने एउटा सानो रेसिस्टेन्स एरियामा चाहिँ पुगेको हो ब्याङ्किङ सेक्टर। 1 2 3 दिन 4को बढोत्तरीबाट एउटा रेसिस्टेन्स एरियामा पुगेको हो र योभन्दा अघिल्लो समयहरूमा पनि जब एक दिन राम्रो भोल्युमसहित अथवा राम्रो क्यान्डलले बढेको हुन्थ्यो त्यो बेला चाहिँ गिरावट आउने गर्थ्यो। जब जब ब्याङ्क राम्रो भोल्युमसहित अथवा भनौँ राम्रो अङ्कले बढेको थियो त्यति बेलादेखि करेक्सन आएको देखिन्छ। अहिले पनि त्यो नै भएको छ, राम्रो बढ्यो फेरि करेक्सन आउँछ, तर यहाँनिर अलिकति इन्डिसिसिभ क्यान्डल बनेको छ, योभन्दा विगतको इतिहासभन्दा अलिकति डिफ्रेन्ट छ यहाँनिर है।
त्यस कारणले तपाईँले ब्याङ्किङ सेक्टर यसपटक चाहिँ बटम लगाउन खोजेको हो कि भन्ने खालको सिनारियो चाहिँ मैले देखेको छु, किनभने योभन्दा अगाडिको सिनारियोभन्दा अलिकति फरक छ है। यहाँ तपाईँले जब बढ्यो अनि फरक क्यान्डल बनेको छ, त्यही हिसाबले घटेको छ होइन। यहाँ क्यान्डल र त्यो यो क्यान्डल पछि बनेको क्यान्डल र अहिले चाहिँ कस्तो छ भन्दा अहिले लगानीकर्ताहरू इन्डिसिसिभ मुडमा देखिएका छन्, बेचौँ कि नबेचौँ भनेर चाहिँ ब्याङ्किङ सेक्टरका कम्पनीहरू आज बेचेको, किनौँ कि नकिनौँ भएर किनेको देखिएको छ। त्यस कारणले यसपटक चाहिँ अब यो माथि नै सस्टेन हुने, केही दिन यतै खेलेर ब्याङ्किङले पनि धेरै लामो समयदेखिको साइडवेजलाई चाहिँ तोड्ने सम्भावना अधिक छ। यद्यपि ग्यारेन्टी चाहिँ प्राविधिक विश्लेषणमा केही पनि हुँदैन, तर सम्भावनाको पोटेन्सियालिटीको कुराले, पोसिबिलिटीको हिसाबले चाहिँ अब यसले चाहिँ यसपटक चाहिँ यो रेसिस्टेन्स एरियालाई तोडेर माथि जाने सङ्केत बढी देखेको छ। सो ब्याङ्किङ सेक्टरका कम्पनीहरू बाई गर्ने र लङ टर्मको लागि इन्भेस्ट गर्ने बेला हो भन्न चाहेँ। त्यसैगरी आज विकास ब्याङ्कमा चाहिँ 12वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थ पनि छ। 2%ले एसएडिबिएल बढ्यो, एनएबिबिसी 2%ले बढ्यो, मुक्तिनाथ 1%ले, 2%ले एमडिबी, जस बढोत्तरीमा स्ट्रेन्थ चाहिँ देखिन्छ। 6%ले साइन पनि बढेको छ, 412मा साइनले क्लोजिङ दिएको छ। त्यसै गरी जिआरडिबिएल, केआरबिएल, केएसबिबिएल र एसएपिडिबिएलकोमा चाहिँ मूल्यमा करेक्सन छ। अब यो विकास ब्याङ्क पनि तपाईँले केही नबढेका कम्पनी छन् वाचलिस्टमा राख्न मिल्छ भन्ने चाहिँ लाग्छ है मलाई। विकास ब्याङ्कले राम्रो भोल्युम सहित बढिरहेको छ, क्यान्डल पनि निकै पोजिटिभ छ, यद्यपि सानो रेसिस्टेन्स एरियाको नजिक पनि आउँदैछ। तर पनि यसमा अझै केही नबढेका कम्पनीहरू छन्, जस्तो साइन चाहिँ बढ्यो, मैले पछिल्लो समयमा नबढेका मध्ये राख्न छोडिदिएँ। यद्यपि कम्पनी राम्रो छ, तपाईँ यसलाई पनि नहेर्नुहोस् भन्न खोजेको होइन, तर नबढेका मध्ये परेन, अलिकति बढेको छ। नबढेका मध्ये मुक्तिनाथ पर्छ, त्यसै गरी तपाईँको जेबिबिएल पनि खासै बढेको छैन, केएसबिबिएल पनि कम बढेको मध्ये पर्छ है, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को यो जिबिबिएल छ, जिबिबिएल कम बढेको मध्ये होइन। त्यसै गरी अर्को छ तपाईँको यो एलबिबिएल है, आज अलिकति बढेको छ क्यारे, तर नबढेको मध्येमा यो कम्पनी पर्छ। यी कम्पनीहरूलाई चाहिँ तपाईँले विकास ब्याङ्कबाट वाचलिस्टमा राख्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यसै गरी अर्को इन्डेक्स छ फाइनान्स। फाइनान्समा 11वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थ पनि भने छैन, किनभने 1% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या एकदमै कम छ, एकदमै झिनो अङ्कले बढेका छन्। गिरावटमा पनि स्ट्रेन्थ छैन, फाइनान्सले पनि यहीँबाट माथिल्लो मुख दिन सक्छ, सामान्य करेक्सन दिएर बसेको छ फाइनान्स। सो एउटा सामान्य करेक्सन, योबाट धेरै ठुलो करेक्सन भन्दा नि झिनो करेक्सन चाहिँ हुन सक्ला। यद्यपि फाइनान्स पनि अबको करेक्सन भनेको बाई गर्ने नै एउटा मौका हुनेछ, यसले पनि नयाँ हाईको लागि दौडिनेछ भन्ने चाहिँ एनालाइसिस गर्न सकिन्छ। फाइनान्सलाई चाहिँ तपाईँले एग्रेसिभ बाई भन्दा पनि घटेको मौकामा तपाईँलाई मन परेका अथवा बाई गर्छु भनेर सोच बनाएका कम्पनीलाई वाचलिस्टमा राखेर गिरावटमा चाहिँ बिस्तारै एड गर्न सकिने अवस्थामा फाइनान्स र एग्रेसिभ बाईको लागि चाहिँ बाई सिग्नल चाहिँ छैन। त्यसै गरी अर्को सेक्टर रह्यो फाइनान्स पछि होटल एन्ड टुरिज्ममा आज 6वटा कम्पनीको मूल्य बढेको छ। 6वटा कम्पनीमा 6वटा कम्पनीको मूल्य बढेको। ओएचएलमा चाहिँ 5%को बढोत्तरी छ भने अरूमा चाहिँ झिनो प्रतिशतको बढोत्तरी हो। बढोत्तरीमा स्ट्रेन्थ एकदमै धेरै स्ट्रेन्थ चाहिँ देखिँदैन है, आज भोल्युम पनि छैन। होटल सेक्टर एक दिन राम्रो भोल्युम चाहिँ होइन, एक दिन भोल्युम सहित नै बढेको थियो, त्यसपछि 2 दिन करेक्सन दियो र अहिले फेरि ग्रिन बनेको छ। सिम्टोम्स चाहिँ ठिकै देखिएको छ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। तपाईँले ट्रेडको लागि कम बढेका मध्ये कम्पनीहरू सिलेक्ट गरेर बाई गर्न सक्नुहुन्छ। ओएचएल र टिआरएचमा बेला बेलामा चाहिँ राम्रो तलमाथि हुने गरेको छ। ओएचएल अब के गर्ने भन्ने सन्दर्भमा 807देखि 825को एरियामा रेसिस्टेन्स छ, त्यहाँनिर अलर्ट रहनु होला है त। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गर्दा हाइड्रोमा चाहिँ 88वटा कम्पनीको मूल्य बढेको छ। हाइड्रो आज जागेको छ खास भन्ने हो भने आज नेप्सेलाई पुस गर्नको लागि हाइड्रोले धेरै सहयोग गर्यो। आज ESPL, ऊर्जा र USHL बाहेक अरू सबै कम्पनीको मूल्य बढेको, बढोत्तरीमा एकदमै स्ट्रेन्थ छ। AHL 2%, AKPL 4%ले बढेको छ होइन। धेरै छन् कम्पनीहरू, राम्रो प्रतिशतले बढ्ने कम्पनीहरू धेरै छन्। वरुण 4%ले बढेको छ, BGWT, डोर्ती होइन, धेरै छन् उच्च प्रतिशतले बढ्ने, 2, 3, 4%ले बढ्ने कम्पनी धेरै भएको हुनाले हाइड्रो पावर सेक्टर अब जागेको हो कि भन्ने खालको सिनारियो देखेको छ। र मैले पछिल्लो भिडियोहरूमा तपाईँलाई अपडेट गराउँदै आएको थिएँ कि नेप्सेमा जस्तै हाइड्रो पावर सेक्टरमा पनि सपोर्ट जोनमा डोजी क्यान्डलहरू फर्म भएको छ र यहाँबाट बढ्न सक्ने सम्भावना बढी भएकोले अब बाई गर्नेतर्फ ध्यान दिने बेला हो भनेको थिएँ। अझै पनि भोलिको दिनमा पनि हाइड्रो सानो करेक्सन इन्ट्राडेमा आउँछ भने बाई नै गर्न सकिन्छ। अब यतिको डोजी क्यान्डल फर्मेसन भएर यतिको भोल्युम सहित बढिसकेपछि आउने करेक्सन भनेको त्यो रिटेस्टको लागि थोरै करेक्सन हुनसक्छ, त्यो किन्ने मौका हुन्छ र फेरि एउटा राम्रो बढोत्तरी हाइड्रोले दिन्छ, बाई गर्न मिल्छ।
त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर अन्य कुरा यथावत रहेमा मात्रै यो टेक्निकल एनालाइसिसहरू मिल्ने गर्छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु हुँदैन। कुनै पोलिसीको चेन्ज अन्य कुरा यथावत भनेपछि तपाईँले बुझ्नुभयो। इन्भेस्टमेन्टमा आज 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। सिएचडिसीमा अलि 3% बढोत्तरी, अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी छ। इन्भेस्टमेन्ट सेक्टर प्राविधिक रूपमा चाहिँ बाई गर्न मिल्ने अवस्थामा देखिएको छ। भोल्युमसहित बढिरहेको छ पछिल्लो समय। सानो रेसिस्टेन्स एरियामा आए पनि अझै पनि मलाई लाग्छ यसमा हामी इन्ट्री गर्न सक्छौँ। हाथवे पनि केही धेरै साथीहरूले सोध्नुहुन्थ्यो, अब बिस्तारै पोजिटिभ बन्न खोजेको हो कि भन्ने देखिएको छ। सिएचडिसी आज र हिजो राम्रो भोल्युमसहित बढिरहेको छ। एचआइडिसिएल, निफ्रा जस्ता कम्पनीहरू पनि अब बिस्तारै बाई गर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि डिसिजन तपाईँले आफूले लिनुहोला। त्यसै गरी अर्को सेक्टर रह्यो लाइफ इन्सुरेन्स। खासै बढेको छैन है लाइफ इन्सुरेन्स, अझै पनि तपाईँले वाचमा राख्न सक्नुहुन्छ। आज बढ्न चाहिँ केही कम्पनीहरू बढेका छन्, 1% भन्दा बढीले कम्पनीहरू बढ्न सुरु गरेका छन्। स्ट्रेन्थ बिस्तारै जेनेरेट हुँदैछ। आज एसआरएलआईमा सामान्य अङ्कको गिरावट छ, अरू सबैमा बढोत्तरी छ। यो लाइफ इन्सुरेन्स पनि तपाईँले बाई गर्न मिल्ने जोनमा मैले देखेको छु। राम्रो करेक्सन दिएर बसेको छ। आज भोल्युम कम आए पनि क्यान्डल निकै राम्रो बनेको छ। लाइफ इन्सुरेन्स चाहिँ यो लेभलमा बिस्तारै बाई गर्दै जाँदा राम्रो हुन्छ। एचएलआई 380 देखि 70 को रेन्ज हाम्रो बाई गर्न मिल्ने रेन्ज भनेका थियौँ। आज चाहिँ राम्रो प्रतिशतले बढेको छ। एनएलआइसी धेरै घटेको थियो, 565सम्म झऱ्यो एनएलआइसी, अहिले चाहिँ अलिकति बढ्यो। सूर्य ज्योति लाइफ पनि 1%ले धेरै कम्पनीहरू राम्रै बढेका छन् र भोल्युम र क्यान्डलहरूले पोजिटिभ सिग्नल दिइरहेका छन्। सिएलआई ठिकै छ। एसएनएलआई एउटा राम्रो करेक्सन पछि बढ्न खोजिरहेको छ। त्यसै गरी एलआइसिएन बाई गर्न मिल्छ। यस अधिकांश लाइफ इन्सुरेन्स कम्पनीहरू बाई गर्न मिल्ने जोनमा देखिएका छन्। त्यसै गरी म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने 4वटा कम्पनीको मूल्य बढेको छ, 2वटाको घटेको छ। बढ्नेमा जिसिआइएल सामान्य अङ्कले, एचडिएल सर्वोत्तम र शिवमको मूल्यमा सामान्य अङ्कको बढोत्तरी छ। स्ट्रेन्थ चाहिँ छैन, गिरावटमा पनि स्ट्रेन्थ छैन। यसको मतलब साइडवेजमा बस्न खोजिरहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने यो सेक्टर चाहिँ अलिकति साइडवेजमा बस्न खोजेको देखिएको छ। यति कतै साइडवेज बस्ने र मोमेन्टम सहित बढ्ने सिनारी हुनसक्छ। अहिले चाहिँ बाई सिग्नल आइसकेको अवस्था छैन। यो लेभलभन्दा माथि अथवा कुनै पनि लेभलमा भोल्युमसहित बढ्न सुरु गर्यो भने मात्रै इन्ट्री गर्दा हुन्छ। अहिले चाहिँ वेट एन्ड सी गर्दा बढी बुद्धिमानी होला यो सेक्टरमा चाहिँ। माइक्रोमा 51मा 51वटा कम्पनीको मूल्य बढेको छ। माइक्रोमा मुभ धेरै राम्रो छ। मैले पछिल्लो समय भनिरहेको थिएँ माइक्रोमा चाहिँ हरेक करेक्सनहरू किन्ने मौका हुन सक्छन् भनेर, र 2 दिन मात्रै करेक्सन भयो त्यसपछि बढ्यो। यहाँ पनि 2 दिन मात्रै करेक्सन भयो फेरि बढ्यो, 2 दिन करेक्सन भयो फेरि बढ्यो। त्यस कारण माइक्रोमा चाहिँ धेरै स्ट्रङ स्ट्रेन्थ देखिएको छ होइन। माइक्रोले कमसेकम यो लेभलसम्म चाहिँ 4306 को लेभलसम्म चाहिँ सामान्य करेक्सनहरूमै यो लेभल पुग्ने सम्भावना प्रचुर देखिन्छ। त्यसपछि भने सोच्नुपर्छ। अहिले चाहिँ अझै पनि माइक्रो फाइनेन्स नबढेका माइक्रो फाइनेन्स हेर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। डिसिजन चाहिँ तपाईँले आफैले लिनुहोला। म्युचुअल फन्डको कुरा छ, 21वटाको मूल्य बढ्यो, 9वटाको घट्यो भने 3वटाको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। नन लाइफ मैले रिकमेन्ड गरेको अर्को सेक्टर हो नन लाइफ। आज सबै कम्पनीको मूल्य बढेको छ। एचइआई 2%ले बढेर 613मा पुगेको छ। आइजिआई पनि बढ्यो, एनआइसिएल, एनआइएल सबै कम्पनीमा सामान्य अङ्क भए पनि बढेको छ। युएआइएल चाहिँ राम्रो प्रतिशतले बढेको छ, 4.45। मैले वाचेसमा राखिदिएको कम्पनी पनि थियो युएआइएल। सो तपाईँले नन लाइफ पनि अझै नबढेका मध्ये कम्पनीहरू सिलेक्सन गरेर बाई गर्न मिल्ने अवस्थामा चाहिँ नन लाइफ पनि देखेको छ। आज पनि एउटा रेसिस्टेन्स एरियालाई चाहिँ भोल्युमसहित तोडेको छ। यो निकै राम्रो सङ्केत हो है। नन लाइफ पनि बाई गर्न मिल्छ अहिलेको अवस्थामा। अदर इन्डेक्सको कुरा गर्दा 5वटा कम्पनीको मूल्य बढेको छ। अदर्समा 5वटा बढ्नेमा एचआरएल, त्यसै गरी एमकेसिएल, एनआरआइसी, एनआरएम र एनटिसी परेका छन्। अदर्सको चार्टबाट हेर्छौँ भने कस्तो देखिन्छ त भन्दा राम्रो छ। अदर्सको चार्टबाट राम्रो छ, रेसिस्टेन्स एरिया नजिक पुग्दैछ। मूल्यमा यसमा अलिकति प्रब्लम चाहिँ भोल्युमले साथ नदिएको अवस्था छ। मूल्य बढे पनि भोल्युमले खासै साथ दिएको छैन। तथापि तपाईँले चाहिँ यसमा एनआरएम मैले ट्रेडको लागि ओके छ भनेको छु, इन्भेस्टमेन्टको एङ्गलबाट नहेर्नु होला। एनटिसी इन्भेस्टमेन्टको लागि ओके छ भनेको थिएँ, 800 को नजिक बाई गर्न मिल्छ भनेको हो। त्यसै गरी धेरैले सोध्नुहुने कम्पनी छ एचआरएल, एनआरआइसी पनि ओके नै छ, अब एउटा राम्रो सपोर्ट जोनतिर छ। अनि त्यसपछि एचआरएल धेरैको चिन्ताको विषय हो। एचआरएल 550 को नियरमा एचआरएललाई एड गर्दा मिल्छ भनेको छु। अहिले पनि खासै बढ्ने स्ट्रेन्थ नै देखिहालेको अवस्था छैन, एग्रेसिभ बाई गर्नु पर्दैन, सकेसम्म इन्ट्राडेको पनि लोमा किन्ने प्रयास गर्दा हुन्छ। त्यसै गरी अर्को ट्रेडिङ इन्डेक्स छ। ट्रेडिङमा आज बीबीसीको मूल्य बढेको छ भने एसटिसीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन र ट्रेडिङलाई इन्डिसिसिभ क्यान्डलहरू बनिरहेका छन्। एउटा मुभ आउन सक्ने सङ्केत चाहिँ देखाइरहेको छ ट्रेडिङ इन्डेक्सले पनि। अब हामी अन्तिममा नेप्सेको निष्कर्ष अन्तिममा पुग्नेछौँ। केही न्युजहरू हेरौँ, फ्लोर सिट हेरौँ, त्यसपछि निष्कर्षमा हामी पुगौँला। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, बजार धेरै तल गएका कारण बजारमा लगानीकर्ता प्रवेश गरेकाले आज बजार बढेको भनेका छन्। यसका अलावा बैंकको ब्याजदर घट्दै जानु र कर्पोरेट सेक्टरले पनि सेयर खरिद बढाउनु जस्ता कारणले बजारमा वृद्धि देखिएको, बजेट पनि नजिकै गर्दा पर्ख र हेरेको अवस्थामा रहेका र नयाँ लगानीकर्ता पनि बजार प्रवेश गरेकाले बजार उकालो लागेको लम्साल बताउँछन्। लगानीको सिजन भएकाले आर्थिक रूपमा सबल कम्पनीमा लगानी बढाउनु सही निर्णय हुन सक्ने लम्सालको विश्लेषण छ। अर्का अगुवा लगानीकर्ता उपेन्द्र पाठक पनि जेठ महिनाका लागि ब्याजदर घट्नु र सेयरको मूल्य घटेर तल्लो बिन्दुमा आउनु र संस्थागत लगानीकर्ता पनि बजार पस्नुले बजार बढेको बताए। ब्याङ्कको सेयर लगायतका सबै समूह हरियाली हुनुले स्मार्ट मनी सहित संस्थागत लगानीकर्ता बजार प्रवेश गरेको पुष्टि भएको उनले दावी गरे। यसका साथै यसले नीतिमा केही परिवर्तन हुँदै गरेको आभास मिल्ने पनि पाठकले बताए। यो दिन चाहिँ अब के भयो भन्ने सन्दर्भमा चाहिँ हामीले समरीमा बताइसकेका छौँ। त्यसपछि मैले एउटा नेप्सेमा सरी नेपाली पैसामा आएको एउटा अर्को न्युज जोड्छु। सेयर बजार 2000 मनोवैज्ञानिक बिन्दुमाथि टिक्यो, यो कारणले बढायो उत्साह भनेर यसमा लेखिएको छ। मंगलबार नेप्से 2000 को मनोवैज्ञानिक बिन्दुमाथि गएर अडिन सफल भएको छ। सूचकसँगै कारोबार रकम पनि बढेको छ। यसअघि केही दिन सेक्टर घुमी घुमी बढेको थियो। सेक्टर रोटेसनसँगै समग्र सूचकमा पनि वृद्धि हुँदै जाने सङ्केत देखिएको थियो। सोही अनुसार आज बजारले 2000 को मनोवैज्ञानिक बिन्दुमाथि टिक्न सफल भएको देखिन्छ। बजार केही सुधार हुनुमा ब्याङ्क ब्याजदर र ब्रोकर कमिसनको भूमिका रहेको छ। आजैबाट लागू हुने गरी धितोपत्र बोर्डले ब्रोकर कमिसन घटाएको छ। यस्तै बैंकहरूले आजैदेखि जेठका लागि घटेको ब्याजदर कार्यान्वयन गरेका छन्। निक्षेपको ब्याजदर निरन्तर जस्तै घट्दै आएको छ। बैंकमा लगानी योग्य तरलता थुप्रिएको छ। यी सकारात्मक खबरहरूले बजारलाई 2000 बिन्दुमाथि लैजान सहयोग गरेको देखिन्छ। केही दिनयताको प्रवृत्ति हेर्दा समग्रमा नेप्से सूचक माथितिरै जान खोजेको देखिन्छ, तर फराकिलो वृद्धिका लागि भने नीति नियमहरूमा बाधा अवरोध रहेको छ। केन्द्रीय बैंकले कसेका नीतिहरू खुकुलो बनाइदियो भने बजारले बुल रनको यात्रा तय गर्न सक्ने जानकारहरू बताउँछन्। किनभने बजारका लागि अरू धेरै कुराहरू सकारात्मक देखिएका छन्। ब्याजदर घटेको छ, ब्रोकर कमिसन घटेको छ, माइक्रो फाइनान्स र बिमाहरूको मुनाफा पनि राम्रो देखिएको छ। यता बजारले बियरिस चक्र समाएको पनि करिब 3 वर्ष भइसकेको छ। समयका हिसाबले बियर चक्र लामो हो। यी कारणले बजार अब बिस्तारै सकारात्मक हुनुपर्ने हो, तर नीतिमै कसेको कारणले बजारले अपेक्षा अनुसार भने गति लिन सकिरहेको देखिँदैन। अब केन्द्रीय ब्याङ्कले सेयर धितो कर्जामा लगाइएको सीमा र जोखिमभार घटाउने निर्णय गर्यो भने त्यो बजारका लागि निकै सकारात्मक पक्ष हुनेछ। यस्तै बैंकहरूलाई सेयर बजारमा अल्पकालीन लगानी गर्न दिने बाटो खुला गर्नुपर्ने देखिन्छ। यता आम लगानीकर्ताले पनि सकेसम्म सबल वित्तीय सूचक भएका र लाभांश क्षमता भएका कम्पनीमा लगानी गर्नुपर्ने सुझावसहित नेपाली पैसाको यो न्युज चाहिँ मैले यहाँ जोडेँ। फ्लोर सिटमा आजको टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेरौँ, त्यसपछि हामी नेप्सेको निष्कर्षतर्फ लाग्नेछौँ। 58 नम्बर ब्रोकरबाट आज Sign, CSDC, JBLB, Mountain Energy, PPL, UMRH, Ruru, नाडिप, त्यसै गरी एसएलबिबिएल र एनएफएसको टप अकुमुलेसन भएको देखिन्छ। 62ले MDB, ST, SADBL, PPL, NSDL, GILB, USLB, त्यसै गरी युएनएलबी, एचएलबिएसएल र आरएफपिएल अनि जीएलबिएसएलको टप अकुमुलेसन गरेका छन्। त्यसै गरी 45ले JSLBB, HLBSL, BLBS, GLBSL, SHL, PCBL, MLBS, NICSR, TRH र सिटीको टप अकुमुलेसन गरेको देखिन्छ। 33 नम्बरले SWBBL, GBLBS, RSDC, SADBL, LSL, KSBBL, ANLB, HEI forward र आरएचजिसिएलको टप अकुमुलेसन गरेका छन्। 44ले SPIL, SADBL, RIDI, LSL, HLI, LLBS, CSDC, Ruru, CLI र निफ्राको टप अकुमुलेसन गरेका छन्। त्यसै गरी 35 नम्बरले Sign, GBLBS, IGI, BSPL, GFL, MLBBL, HLI, Siddhartha bank limited, NRN, वरुणको top accumulation गरेका छन्। त्यसै गरी 49 नम्बरबाट HLBSL, UAIL, FMDBL, RSDC, Sign, Shivam, NTC, DDBL, RIDI, HRL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 42 नम्बरबाट Sign, ILI, Shivam, SKBBL, RLFL, GLBSL, Ruru, GBLBS, RSDC र एमएलबिएलको टप अकुमुलेसन भएको देखिन्छ।
34बाट GILB, GBL, GBLBS, Tamor, MLBBL, ILBS, SHEL, ALB, ALICL, RIDI र SPIL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसैगरी 57बाट Ruru, RIDI, SHLB, MEN, ALICL, RSDC, UNLB, SGIC, FMDBL र NRN को टप अकुमुलेसन भएको देखिन्छ। टप डिस्ट्रिब्युसन हुने कम्पनीमा 49बाट CHDC, त्यसपछि ALICL, SWBBL, SADBL, GBL, GILB, HLBSL, GBIME, GMFIL र CLI को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 34बाट MLBS, Mandu, Shivam, UAIL, NIC Asia, Mountain MEN, UMRH, त्यसैगरी सानिमा र KBL को टप डिस्ट्रिब्युसन भएको छ। त्यसैगरी 44बाट SWBBL, SPIL, Standard Chartered Bank, LLBS, RIDI, GBLBS, UMRH, मेरो, साइन र DDBL को टप डिस्ट्रिब्युसन भएको छ। 58बाट Sign, CHDC, TRH, RFPL, RSDC, Urja, Mountain Energy, NIL, ULSC र सोनाको टप डिस्ट्रिब्युसन भएको छ। त्यसैगरी 62बाट RSDC, GILB, Abhiyan, KRBL, GLBSL, ILBS, HLBSL, SABSL, ACLBSL र CYCL को टप डिस्ट्रिब्युसन भएको छ। त्यसैगरी 33बाट PPL, LLBS, HLBSL, RIDI, GBLBS, SADBL, SLBBL, SWBBL, SPIL र MLBBL को टप डिस्ट्रिब्युसन भएको छ। त्यसैगरी 17बाट CHDC, TRH, MDB, LEMF, HRL, SHHL, Samaj, SHEL, RSDC र ULBSL को टप डिस्ट्रिब्युसन भएको छ। त्यसैगरी 41बाट NFS, PFL, JFL, Saliko, HLBSL, NGPL, MLBS, GBLBS, RIDI अनि HDHPC को टप डिस्ट्रिब्युसन भएको छ। 42 नम्बरबाट साइन, USLB, VLBS, त्यसैगरी NICL, HLBSL, VLUCL, MEN, HDL, MLBS र JBLB को टप डिस्ट्रिब्युसन भएको छ। त्यसैगरी 45बाट GLBSL, Ruru, SBL, GCI, Standard Chartered Bank, त्यसैगरी HLBSL, USLB, SHLB, EBL र RLFL को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। आजको दिनमा अब ब्रोकर कमिसन घटिसकेपछि बजारमा केही सकारात्मक प्रभाव देखियो भन्दाखेरि त्यति अतिशयोक्ति नहोला। साथै केही भनौँ न अब बिस्तारै बजारले राम्रो करेक्सन दिइसकेपछिको मोमेन्टम हो, यसलाई चाहिँ त्यसरी पनि मान्न सकिन्छ। प्राविधिक रूपमा अब खास गरी एउटा सपोर्ट जोन 1960 को रेन्जमा चाहिँ जब इन्डिसिसिभ क्यान्डलहरू बनेका थिए त्यति बेलादेखि नै बाई सिग्नल आएको भनेर हामीले बुझेका थियौँ र त्यो बेलादेखि नै हामीले अब बिस्तारै बाई गर्न मिल्छ भन्ने कुराहरू मार्केटको अपडेट भिडियोमा मैले निरन्तर रूपमा चाहिँ भनेको थिएँ। सपोर्ट जोनबाट जब इन्डिसिसिभ क्यान्डलहरू, डोजी क्यान्डलहरू फर्मेसन भएका थिए त्यति बेलादेखि नै हामीले चाहिँ अब बाई गर्ने बेला भएको छ भनेका थियौँ। अब बाईको लागि के गर्ने भन्ने सन्दर्भमा मौद्रिक नीतिको समीक्षा एकदमै नजिक आइरहेको छ। उसो त ब्याजदर निरन्तर रूपमा घटिरहेको छ, ब्रोकर कमिसन पनि घट्यो, बिस्तारै योभन्दा नीतिगत कुराहरू पनि बिग्रिने अवस्था चाहिँ छैन, योभन्दा नीतिगत कुराहरू राम्रो नै भएर आउने हो। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने बजारको यात्रा अब माथिल्लो रेन्जतिर नै हो। र मैले पहिले पनि के भनेको थिएँ भने हरेक पटक 1800 को नजिकबाट बढेको छ र यसपटक चाहिँ साइडवेज चाहिँ 1900 को नजिकबाट 1900 को नजिकमा साइडवेज भएर यहाँबाट बढ्न सुरु गरेकाले यसपटकको स्विङ चाहिँ 2200 भन्दा माथितिरको हुनेछ। त्यो भनेको 2200 भन्दा माथि 2300, 2350 र 2400 सम्म पनि हुनसक्छ। बजारले चाहिँ अहिलेको पटकमा चाहिँ 2200 को रेसिस्टेन्स एरियालाई चाहिँ सजिलै तोड्नेछ भन्ने चाहिँ मेरो एनालाइसिस हो। र बाई या सेल गर्ने के गर्ने बेला हो भन्ने सन्दर्भमा मैले सेक्टर अनुसार कुन कुन सेक्टर बाई गर्न मिल्छ भन्ने कुरा चाहिँ अघि नै गरेँ। बाई नै गर्ने बेला हो यति बेला, सेल भन्दा पनि। अब राम्रो प्रफिट भइरहेका कम्पनीमा चाहिँ अलर्ट रहनुपर्छ होइन। जस्तो माइक्रो फाइनेन्स पनि अहिले कतिपय अवस्थामा चाहिँ कतिपय कम्पनीहरू बाई गर्न मिल्छ। माइक्रो फाइनेन्समा कतिपय कम्पनीहरू धेरै माथि गइसकेका छन्, अनएक्सपेक्टेड मूल्यमा पुगिसकेका छन्, त्यस्तोमा चाहिँ अलर्ट रहनुपर्छ। किनभने जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो जब कुनै कम्पनी एउटा वाञ्छित सीमाभन्दा धेरै बढ्छ नि, त्यसपछि त्यसमा ह्याप्पी फल आउने सम्भावना रहन्छ। जस्तो कुनै बेला GFL तपाईँ हेर्नुहुन्छ, यो लेभलबाट बढेर अनएक्सपेक्टेड तरिकाले माथि पुगेको थियो र त्यसबाट चाहिँ लगभग 200 अङ्कको करेक्सन दिएर अहिले बसेको छ 714मा। यदि तपाईँ यो लेभलमा फस्नुभएको थियो भने तपाईँलाई निकै गाह्रो हुन्छ। त्यति बेला चाहिँ के फिल हुन्छ त भन्दा यो कम्पनीको मूल्य चाहिँ अब कहिल्यै घट्दैन भन्ने खालको चाहिँ लगानीकर्तामा त्यस्तो खालको फिल आउँछ। जब सेक्टर बढ्छ अथवा कुनै कम्पनी बढ्छ नि तपाईँले सोचेभन्दा धेरै। मैले चाहिँ तपाईँलाई अर्को एउटा इक्जाम्पल पनि दिन्छु।
यो WNLB भन्ने यद्यपि अहिले पनि माथि नै होला, तर पनि यो पनि कुनै बेला हैन मैले कुनै फन्डामेन्टल छैन, यो कम्पनी चाहिँ सप्लाई कम भएको आधारमा चाहिँ धेरै बढेको थियो भनेको थिएँ। 1600 भन्दा माथि पनि पुग्यो हैन, लगभग 1685 को रेन्जमा पुगेको, अहिले फेरि बढ्न सुरु गरेको छ, त्यो अलग पाटो हो। तर यो रेन्ज भनेको एउटा बिक्री गर्ने लेभल थियो। यति धेरै बढ्नु, अनएक्सपेक्टेड तरिकाले धेरै बढ्नु, ठाडो बढ्नु एउटा एकदमै खतराको सङ्केत पनि हो, ठुलो फल हुने सङ्केत पनि हो। त्यसपछि लगभग तपाईँको 1678मा पुगेको कम्पनी एकैचोटि 1246सम्म आइपुग्दा यो लेभलमा लगानी गर्नुभएका साथीहरू चाहिँ निकै प्यानिक हुन पर्यो र उहाँहरूले स्टप लस पनि गर्ने मौका पाउनु भएन। 1 2 3 4 3 ट्रेडिङ डेमा नै धेरै तल आइसकेको थियो, धेरै नै लस हुने सिनारियो देखेको थियो। त्यस कारणले पनि अहिले बढ्यो भनेर तपाईँले जस्तो माइक्रोमा पनि कतिपय कम्पनी धेरै ठाडो तरिकाले बढिरहेका छन्, एकदमै अलर्ट रहनुपर्छ तपाईँले है। त्यस्तो खालको तरिकाले बढेका कम्पनीहरू बरु तपाईँ बरु प्रफिट बुक गरेर नबढेका कम्पनीतर्फ चाहिँ हेर्ने हो कि हैन, अल टाइम हाई पुगेको कम्पनीबाट सिफ्ट हुने हो कि। जस्तो तपाईँले UNLB पनि हेर्न सक्नुहुन्छ। अब बिक्री गर्ने अथवा किन्ने सुझाव चाहिँ होइन, लगातार तपाईँको यसले सर्किट हानेर अहिले 1854को लेभलमा पुगेको छ, झन्डै झन्डै घटेर 920मा आएको कम्पनी यो लेभलमा पुग्नु भनेको झन्डै डबलतिर पुगिसक्यो। यद्यपि कम्पनी फन्डामेन्टल राम्रो छ, तर पनि यसमा अब बिस्तारै सेलिङ आउन सक्छ, अलिक अलर्ट चाहिँ रहनुपर्छ। सप्लाई पनि कम भएको प्लस सँगसँगै फन्डामेन्टल पनि राम्रो भएको कारणले यहाँ पुगेको हो है। मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेको, कम्पनी तोकेको चाहिँ होइन, तर तपाईँले चाहिँ यसै गरेर होइन कतिपय कम्पनीहरू तपाईँको खातामा भएका पनि अनएक्सपेक्टेड तरिकाले ओहो कति धेरै बढ्यो भन्ने खालको छ भने त्यो कम्पनीमा चाहिँ तपाईँले अलर्ट बस्नै पर्छ र तपाईँको पोर्टफोलियोमै भएको अर्को कम्पनी जो बढ्न सकेको छैन त्यस्तो कम्पनीतर्फ तपाईँ थप्ने, त्यसलाई प्रफिट बुक गर्ने बारेमा सोच्न सक्नुहुन्छ। जस्तो तपाईँको पोर्टफोलियोमा CBBL हुनसक्छ, धेरै लामो समयदेखि नबढेर बसेको, यतातिर ध्यान दिने बेला हो। SKBBL हेर्न सक्नुहुन्छ, खासै बढेको छैन, माइक्रोमै पनि 818मा छ। त्यसै गरी अर्को यो DDBL भन्ने कम्पनी पनि खासै बढेकै छैन हैन, बटमबाट पनि बटम यद्यपि यसको बटम 560तिर 600 720 भनेपछि भोलिको दिनमा पनि हामी बाई गर्न सक्छौँ। यस्ता खालका कम्पनीहरू चाहिँ हेर्ने हैन र धेरै बढेका कम्पनीमा प्रफिट बुक गर्ने, यो सेलिङको लागि भन्दा पनि बाई गर्ने बेला हो भन्ने लाग्छ। यद्यपि अन्य कुरा यथावत रहेमा मात्रै प्राविधिक विश्लेषणले काम गर्छ र यसैको आधारमा मात्रै तपाईँले सेयरमा कारोबार नगर्नुहोला, किनभने बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ कारोबार गर्दाखेरि तपाईँको सेल्फ नलेजको पनि आवश्यक पर्छ, तपाईँको जोखिम वहन गर्न सक्ने क्षमता, तपाईँको ज्ञानको पनि भरपुर सदुपयोग गरेर मात्रै फाइनल डिसिजनमा पुगेर सेयरमा कारोबार गर्नुहोला भन्दै आजको बसाइबाट भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला भन्दै ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।